दर्शनमा राजाले गल्ती गर्दैन भन्ने मान्यता हुन्थ्यो। राजा भनेको भगवान हो, ईश्वर हो भन्ने हुन्थ्यो। पछिल्लो चरणमा तिनै राजा यस्तो ठाउँमा गए जुन राज परिवार राज संस्थाले बलात्कारका घटनाहरू घटाएर त्यसलाई दबाए, दिनदहाडै मान्छेलाई चाहिने गाडीले किचेर मारिदिए। त्यो त्यत्तिकै, किनभने राजाकोमा प्रश्न उठाउन पाइएन। राजाले मूर्ति चोरीहरू गर्न थाले, राजाले व्यापक व्यापक अनियमितता र कानुन विपरीतका काम गर्न थाले, राणाहरूले पनि गर्न थाले, तर त्यसको लेखाजोखा भएन, हुँदैन थियो। जब त्यो कानुन के हुन्छ भने भ्रष्टाचार कानुन अनुसार पनि भ्रष्टाचार हुन्छ, कानुन तोडेर पनि भ्रष्टाचार हुन्छ। राजाले गल्ती गर्दैनन् भन्ने कानुन थियो, तर त्यसकारण राजाले जे गरे पनि त्यो कानुन सम्मत हुन्छ भन्ने अर्थ गरिन्छ। जस्तो उदाहरणको लागि राजाले राज्यकोषबाट सुनका अशरफी तलब लिन्थे, वास्तवमा त्यो भ्रष्टाचार हो नि। सुनका अशरफी एक वर्षमा आर्थिक वर्ष हुँदाखेरि कानुनमै लेखेको थियो, यति सुनका अशरफी राजालाई, यति सुनका अशरफी रानीलाई, यति सुनका अशरफी युवराजलाई भन्ने कानुन गणतन्त्र घोषणा गरेको दिनसम्म, त्यो दिन अघिल्लो दिनसम्म त्यो यथावत थियो। सुनका सिक्का दिइन्थ्यो थैलीमा राखेर राज परिवारलाई आर्थिक वर्ष समाप्त हुँदाखेरि। त्यो कानुनले गरेको भ्रष्टाचार थियो। अब पछि बिस्तारै बिस्तारै विकसित हुँदै आयो र नेपालको सन्दर्भमा गणतन्त्र स्थापना भयो। वास्तवमा अहिले पनि कानुन बनाएर थुप्रै भ्रष्टाचारहरू भइराखेका हुन्छन्। कानुन बनाएरै कानुनलाई वास्तवमा भ्रष्टाचार भन्ने कुरा के हो भने कानुनले गर्नुपर्ने काम कसैले गरेन भने त्यो भ्रष्टाचार हो, नगर्नुपर्ने काम गर्यो भने त्यो भ्रष्टाचार हो। तर कानुन भ्रष्टाचार त कानुन बनाएर पनि हुँदो रहेछ नि, कानुन बनाएर पनि भ्रष्टाचार हुन्छ, थुप्रै भ्रष्टाचार कानुन बनाएर हुन्छ। कानुन कानुन अनुसार चाहिँ लुकेर, जस्तो उदाहरणको लागि अहिले भन्नुहोस् न, ठुल्ठुला पदहरू, अति महत्त्वपूर्ण पदहरूलाई भत्ता दिने कुरा वास्तवमा त्यो दिनदाडै भ्रष्टाचार छ। एउटा राष्ट्रपति भइसकेका मान्छे जसको प्रशस्त आम्दानी छ, सम्पत्ति छ, त्यसलाई फेरि राज्यले सुविधा दिने भन्ने कुरा कानुन बनाएर त्यो वास्तवमा भ्रष्टाचारको एउटा नमुना हो। त्यो ऊ फेरि कुनै राजनीतिक दलसँग सम्बन्धित हुन्छ, यो पनि एउटा कानुन बनाएर भ्रष्टाचारको नमुना नै हो। त्यसकारण कानुन बनाएर पनि भ्रष्टाचार गर्ने गरिन्छ। र अडिटर, अब नेपालमा जति पनि आर्थिक कामहरू गरिन्छ कानुन अनुसार गरिन्छ भन्ने छ, कानुन अनुसारै पनि एउटा अडिटर जनरल भन्ने छ, महालेखा परीक्षक भन्ने छ। त्यसले अघि यहाँ मभन्दा अगाडि बोल्ने मित्रले पनि राख्नुभयो, त्यो कतिको कामयाबी छ। त्यो संवैधानिक पद हो, त्यो निष्पक्ष र स्वतन्त्र हुन्छ, त्यसलाई राज्यले लगाम लाउँदैन, त्यो लिमिटेड गभर्मेन्टको प्रिन्सिपल अनुसार स्थापना भएको संस्था हो। त्यो जस्तै अन्य संस्थाहरू छन्, न्यायालय छ, त्यो जस्तै अन्य संस्थाहरू छन्, लोकसेवा आयोग छ, त्यो जस्तै अन्य संस्थाहरू छन्। तर ती संस्थाहरू, ती संवैधानिक अङ्गहरूको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदमा को को मान्छे हुन्छन्? 6 जना मान्छेहरू हुन्छन्। त्यसमा 6 जना संस्थाका प्रधानमन्त्री हुन्छ, एउटा सभामुख हुन्छ, एउटा अध्यक्ष हुन्छ माथिल्लो सभाको, एउटा उपसभामुख हुन्छ र एउटा प्रतिपक्ष दलको नेता पनि हुन्छ र एउटा प्रधान न्यायाधीश हुन्छ। 6 जना मान्छेहरूको बहुमतबाट होइन, यस्तो सर्वसम्मत निर्णय गर्नुपर्छ भन्ने संविधान र कानुनको व्यवस्था छ। तर तपाईँहरूलाई थाहा होला, यसभन्दा अगाडिको एउटा सरकार, त्यो सरकारको प्रधानमन्त्रीलाई हुटुडी जाग्यो, यो अरूले रोकिदिने भए मलाई पनि संवैधानिक अङ्गका यो अडिटर जनरल आफ्नै गर्न पाएपछि आफ्ना मान्छेले, आफ्ना पार्टीले, आफ्ना सरकारले गरेका काम कारबाहीलाई कमसेकम अडिटर जनरलले बेरुजु उठाउँदैन थियो, जति पनि भ्रष्टाचार गर्न पाइन्थ्यो भन्ने सोच मनमा जाग्यो। लोकसेवा आयोगमा भर्ती आफ्नै मान्छे गर्न पाए हुन्थ्यो भन्ने हुटुडी जाग्यो। जति गल्ती गरे पनि मानवाधिकार आयोगले मेरो बारेमा टिप्पणी नउठाओस्, त्यस्तो नियुक्ति ल्याउनु पर्ने भन्ने जाग्यो। अनि निर्वाचन आयोग पनि आफ्नै मान्छे बनाए त निर्वाचनमा पनि धाँधली गर्न पाइने होला भनेर जाग्यो। र उसले के गर्यो भने 6 जना मान्छेको सट्टा कानुन संशोधन गर्यो। के गर्यो? कानुन संशोधन त संसदले गर्छ, संसद नभए बेला अध्यादेशबाट पनि गर्न सकिन्छ, तत्काल समस्या पर्यो भन्ने कानुन छ। त्यसपछि संसद नभएको मौका पारेर रातारात अध्यादेश ल्याएर अध्यादेशमा के बनायो भने 3 जना, त्यसको कोरम 3 जना पुग्ने, 3 जना, 6 जनामा 3 जना भए कोरम पुग्यो। त्यो 3 जना मध्ये बहुमतले गरेको निर्णय भयो, अर्थात् आफू र आफ्नो नजिकको एउटा मान्छेले गरेको निर्णय पुग्यो भन्ने किसिमले अध्यादेश ल्याए र त्यो अनुसार संवैधानिक अङ्गका मान्छेहरूको नियुक्ति गरियो। हेर्नुहोस्, त्यसमा अडिटर जनरल, त्यसमा सबै राखियो। अब त्यो बारेमा त्यो त कानुनको उल्लङ्घन भयो, अब मुद्दा पर्यो अदालतमा।
अदालतमा मुद्दा पर्दाखेरि अदालतको त न्यायाधीशले हेर्नु पर्यो नि त्यो मुद्दा। अनि अहिले त्यो कार्यकाल समाप्त हुन लागिसक्यो, त्यो मुद्दा फैसला भएको छैन। हेर्नुहोस् त, 6 वर्ष 5 वर्ष कति हुन्छ। अनि अदालतमा पनि उसको सरकारको वर्चस्व कसरी भयो भने अदालतका न्यायाधीशहरू नियुक्ति गर्ने निकाय भनेको प्रमुखलाई नियुक्ति गर्ने त्यही संवैधानिक अङ्ग हो, त्यही परिषद हो, र अरू न्यायाधीश नियुक्ति गर्ने परिषद हुन्छ। परिषदमा 5 जना सदस्य हुन्छन्। 5 जना सदस्यमा दुईटा त न्यायाधीशै हुन्छन्, प्रधान न्यायाधीश समेत। 3 जना मान्छे डाइरेक्ट प्रधानमन्त्रीका हुन्छन्। कसरी? एउटा त कानुन मन्त्री प्रधानमन्त्रीकै भयो, एउटा प्रधानमन्त्रीले सिधै आफ्नो वकिल पठाउँछ, दुईटा भयो। एउटा बारबाट चुनिन्छ, बार त अहिले देखिहाल्नु हो, बारको निर्वाचनको के अरे त्यो उम्मेदार पनि बालुवाटारले र त्यो के अरे बुढा नीलकण्ठले तोक्यो भन्ने कुरा पनि आयो नि। अर्थात् बारको नेतृत्वमा पनि पार्टीका जानु रहेछन्, अनि त्यो सरकारको मान्छेले त्यहाँ जिताउने चलखेल हुन्छ। भनेपछि बारले पनि कस्तो मान्छे पठाउने भयो त भनेपछि पार्टीको। अब भन्नुहोस्, अब अहिलेको न्यायाधीश नियुक्ति गर्ने को हुने भयो? सबै राजनीतिक दलका मान्छेहरू, संरचनामा भन्दैछु है, संविधान भएको संरचना, दलका मान्छेहरू भने दलका मान्छेहरूले कस्ता न्यायाधीश नियुक्ति भने दलकै मान्छे नियुक्ति गर्ने भयो। दलले के निर्णय गर्ने भयो भने आफ्ना मान्छे आयोगमा राख्ने भयो, अडिटर जनरल जस्ता। त्यो आयोगले जस्तो काम गर्यो त्यस्तालाई छाप लगाइदिने, आफ्ना झोले कार्यकर्तालाई न्यायाधीशमा नियुक्ति गरिदियो भने के हुन्छ स्थिति? हामीले जनताले सोचेको जस्तो न्यायालय हुन्छ? हामीले जनताले सोचेको जस्तो राजनीतिक पद्धति अनि भयो त्यो? यो राजनीतिक पद्धतिको हाम्रो संरचना हो। यस्तो संरचना छ हामी कहाँ। यो संरचनाको नाम हो संसदीय प्रणाली। यसको नाम लामै भनेको छ संविधानमा। बहुलवादमा आधारित, बहुदलीय, प्रतिस्पर्धात्मक, लोकतान्त्रिक, गणतान्त्रिक, सङ्घीय संसदीय पद्धति यो राजनीतिक पद्धतिको नाम हो। अलिअलि छोटो नाम छ र संविधानमा एक पेज त यसकै नामबाट राखेको छ। ल हेर्नुहोस्, यो राजनीतिक पद्धति यस्तो खालको छ। एउटाले काम गर्छ, त्यसलाई लेप लगाउने अर्काले गर्छ, हेर्नुहोस्, अनि कानुन सम्मत छ भन्ने हो। त्यसकारण अहिलेको भ्रष्टाचारको छिप्ने ठाउँ यही हो। यसलाई कसरी काट्न सकिन्छ? म लामो म बोल्न चाहन्न, कारण यही हो। कारण के रहेछ त? मैले यहाँहरूसँग राजनीतिक यो पद्धति त्यो भनेको के अरे लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन पद्धति भन्यो। त्यो पद्धति कस्तो हुँदो रहेछ भने जनताले निर्वाचन गरेर।